नमस्कार, रेडियो कुराकानीमा तपाईँलाई स्वागत छ। रेडियो कुराकानी तपाईँ हामीलाई रेडियो हेम्जा 88.5 मेगाहर्ज र अनलाइन मार्फत www.radiohemja.com.np login गरी संसारभर सुन्न सक्नुहुन्छ। साथै सामाजिक सञ्जाल फेसबुक मार्फत पनि हेर्न र सुन्न सक्नुहुन्छ। रेडियो कुराकानीमा हामी देशको सामाजिक, आर्थिक, राजनीतिक विविध विषयहरूमा छलफल गर्दै आइरहेका छौँ र स्थानीय स्तरमा भएका विविध विषयहरूमा समेत छलफल गर्दै आइरहेका छौँ। रेडियो कुराकानीमा प्रविधिबाट गोविन्दको साथ मिलिरहेको छ भने कार्यक्रम प्रस्तुतमा म भीमप्रसाद श्रेष्ठ रहेको छु। यसै सन्दर्भमा आज हामी रेडियो कुराकानीमा कुरा गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ बहुउद्देश्य सामाजिक विकास संस्था एमएसडिओका अध्यक्ष चिदानन्द त्रिपाठीजी हुनुहुन्छ। यहाँलाई रेडियो हेम्जाको रेडियो कुराकानीमा स्वागत छ।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
ठिक छ।
व्यस्त हुनुहुन्छ?
होइन, ठिकै ठिकै छ।
हजुर, यो बहुउद्देश्य सामाजिक विकास संस्था हेङ्जाको इतिहासमा धेरै पुरानो संस्था हो र निरन्तर रूपमा चल्दै आइरहेको थियो। बिचमा अलिकति कता कता चाहिने संस्था निरन्तर रूपमा चले तापनि कता कता ओझाएको जस्तो, कता कता हराएको जस्तो पनि देखिएको थियो र अहिले तपाईँ यो बहुउद्देश्य सामाजिक विकास संस्था एमएसडिओको नेतृत्व गर्नुभएको छ, अध्यक्ष भएर आउनुभएको छ कि के को कसरी चाहिँ यसलाई अगाडि बढाउनु छ, थोरै इतिहासबाटै सुरुवात गर्नु, बहुउद्देश्य सामाजिक विकास संस्था इतिहासबाटै सुरुवात गर्नु।
ठिक छ दाइ, आदरणीय दाइले भन्नुभयो हुन त हजुर पनि यो संस्थाप्रति चाहिँ एकदम जानकार हुनुहुन्छ।
हजुर।
हाम्रो अग्रज चाहिँ एमएसडिओ भित्रकै अग्रज मध्ये पर्नुहुन्छ, सिएलसी भनौँ या एमएसडिओ।
हजुर।
र यो चाहिँ करिब करिब 2056 सालमा मलाई लाग्छ चाक्लेखोलामा दिव्यज्योति स्कुलमा दुई चारजना हामी तपाईँ हामी जस्तै दाजुभाइहरू त्यो बेलामा जुटेर 20, 15, 16 वर्ष अगाडि एक खालको समाजमा शान्ति अमन चयन गरौँ भन्ने कुरा पनि थियो भने पछि आएर के भयो भने देशमा प्रतिनिधि विहीन हुँदाखेरि जुन वडामा चाहिँ हुनुपर्ने प्रतिनिधिहरू हाम्रो हुनुहुन्थेन 14-15 वर्ष त्यो कार्यकालमा जनप्रतिनिधि नभएको अवस्थामा हाम्रो अब यहाँ पुरानो गुन्जोबहादुर लगायत सबैले खानेपानीको हरेक हिसाबमा चाहिँ डामाडोल भएको त्यो एउटा खालको चाहिँ परिस्थिति बिग्रिएको परिस्थिति सम्हाल्न नसकेको, त्यसलाई पनि मध्यनजर गरी र छिमेकमा हुने कल झगडा,
हजुर। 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 जनप्रतिनिधि विहीन अवस्था। हजुर हजुर। हजुर। परिस्थिति थियो। हजुर। हजुर।
स्वास्थ्य सम्बन्धी जनताका चाहिँ समस्या लगायत यसको म थोरै के भन्छु भने हामीले त्यति बेला पनि यसको नामाकरण नै गर्दाखेरि बहुउद्देश्य सामाजिक विकास संस्था राखियो, किनभने यसका उद्देश्य एउटा खानेपानी मात्र थिएन, स्वास्थ्य मात्रै थिएन, अमन चयन मात्रैको कुरा थिएन, हरेक कुराको निराकरण गर्ने उद्देश्यले समाजमा सामाजिक प्राणीलाई चाहिने सबै कुराहरूको सम्भव भएसम्म यस संस्थाले चाहिँ हल गर्ने काम गर्ने हिसाबले चाहिँ तयार भएको हो।
एकदम। हजुर। विकास संस्था। हजुर, एकदम। हजुर हजुर, धेरै क्षेत्रमा काम गर्नुहुन्थ्यो। हजुर हजुर। यो संस्थाले हजुर काम गर्दै आएको थियो। हजुर।
र अहिलेसम्म आइपुग्दा दाइ एमएसडिओमा हुन त तपाईँ हामी सबै सदस्य साथीहरू नि अध्यक्ष हुन सबै लायक हुनुहुन्छ, तैपनि त्यहाँ एउटा प्रविधि अध्यक्ष चुन्ने, उपाध्यक्ष चुन्ने, कोषाध्यक्ष चुन्ने चाहिँ खालको चाहिँ परिवेश एउटा चाहिँ गर्नै पर्ने भएको हुनाले पनि हो।
हजुर। हजुर, एकदम। हजुर।
र मलाई पनि थोरै समाजमा अलिकति खुला हिसाबले बोल्ने खालको साथीहरूले चाहिँ कुरा गर्नुभयो, त्यसको व्याख्या म आफैले गर्दा अलिक बढी हुन्छ, साथीहरूले तिमी बस्दा हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भन्ने खालको आएपछि हामीले त्यहाँ थोरै निगरानी राख्यौँ।
हजुर, एकदम। सबैले विश्वास गर्नुभयो। हजुर हजुर। हजुर। हजुर।
र बिचमा काम नभएको भन्दा पनि अलिकति काम के भने छातीमा हात राखेर बिना स्वार्थ काम गरियो भने मलाई लाग्छ अहिलेको परिस्थितिमा राजनीति गर्नेहरू नेताहरू बढी बढी जन्मेलान्, तर समाजमा काम गर्ने संस्थाहरू र चाहिँ मानिसहरूको सङ्ख्या घट्दै जान्छ कि भन्ने पिर पनि लागेको छ है।
हजुर। हजुर। संस्थाहरू एकदम एकदम।
त्यो छ।
हजुर, त्यही त तपाईँहरूको हामीले अब जानेकै कुरा, किनभने यसको बारेमा म पनि थोरै जानकार नै छु होइन। बहुउद्देश्य सामाजिक विकास संस्था जुन सुरुमा सुरुवात गर्दाका सुरुवातका दिनहरूमा हामी कृष्णबहादुर कुँवरलाई पनि सम्झाउनुपर्छ, संस्थापक अध्यक्ष होइन, जुन जागरुकताका साथ अगाडि बढ्न खोजेको थियो, जुन एउटा ऊर्जा थियो नि, ऊर्जाशील थियो।
एकदम एकदम हजुर
हेम्जामा बहुउद्देश्य सामाजिक विकास संस्था भनेपछि हेङ्जा मात्रै नभए कास्की जिल्लामा बहुत चर्चित अवस्था पनि थियो र लामो समयसम्म गरियो। अब बिचमा चाहिने के कारणले अब कामहरू चाहिने अरू संस्थाहरू पनि जन्मियो होला, अरू संस्थाले नै हाम्रो यो बहुउद्देश्य सामाजिक विकास संस्थाको नेतृत्व गरे होला नि, त्यस कारण हुनसक्छ। जे होस्, यो संस्था अझैसम्म जीवित छ र आगामी दिनहरूमा अब तपाईँको नेतृत्व आएको छ, तपाईँ अध्यक्ष लगायत तपाईँको एउटा टिम आएको छ, समूह आएको छ। अब यो समूह, यो संस्थालाई कसरी अगाडि बढाउने सोच राख्नुभएको छ, थोरै बताइदिनुहोस् न।
ठिक छ दाइको कुरालाई। अब यसलाई हामीले कसरी भने हामीले एउटा भवन बनाएका छौँ जुन चाहिँ त्यो बेलामा हामीले धेरै दुःख र पसिना गरेर अहिलेको जस्तो मेसिनहरू अब धेरै कुराहरू थिएन, हातले मोल्ने चलन थियो होइन।
हजुर।
त्यो बेलामा चाहिँ हामी आफैले आफ्नो चाहिँ तपाईँको चिया खाने चाहिँ एउटा गिलासको कटौती गरेर पनि तपाईँ हामीले चाहिँ त्यसलाई जग्गा किन्नेदेखि त लिएर भवन निर्माणसम्मका कुरा भए।
एकदम।
र अर्को कुरा दाइलाई पनि म सम्मान गर्न चाहन्छु, किनभने त्यो बहुउद्देश्य सामाजिक विकास संस्था आएपछि जुन चाहिँ मान्छेमा बोल्न सक्ने हैसियतको अवधारणा थियो, हाम्रा आमाहरू दिदीबहिनीहरू एउटा उत्तर क्वेसन सोद्धाखेरि उत्तर दिन पनि लाज मान्नुहुन्थ्यो भने अहिले आएर खुला भाषण गर्ने, सक्षम बनाउने काम म यो आदरणीय दाई हजुरलाई नै दिन्छु। र त्यसको साथसाथै एमएसडिओको पनि ठुलो हाम्रै संस्थाको चाहिँ त्यो भोइस सम्बन्धी हजुरले जुन लिडिङ गर्नुभयो त्यसको लागि दाईलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ठिक, धन्यवाद। हजुर।
र अब के हो भने बिचमा अलिकति के हो भने दाई, अब जुन संस्थाको चाहिँ ठिकै चल्ने कुराहरू मिटिङ बस्ने मात्रै ठुलो कुरा होइन।
हजुर, एकदम एकदम।
यदि खुला हृदयले स्वार्थविहीन भएर स्वार्थ केही छैन म काम गर्छु भनेर आउने हो भने काम गर्न सकिन्छ, आँट चाहिन्छ, किनभने केही समय त दिनुपर्छ।
हजुर।
तर मैले काम गरेँ भनेर अरूलाई दोकानमा गफ गरेर देखाउनुभन्दा आफैले काम गरेर त्यहाँ देखाइयो भने आगामी दिनहरूमा संस्थाको बाहिरको प्लास्टरको कुरा छ, भित्रको प्लास्टरका कुराहरू छन्, धेरै कार्यक्रमहरू हामीले साहित्य प्रतिष्ठानलाई पनि एउटा कोठा दिएका छौँ।
हजुर। हजुर। हजुर।
ती हरेक कुराहरू हामीले यो गऱ्यौँ भनेर होइन, अरू संस्थाहरू पनि छन्। संस्थामा काम गर्ने, सामाजिक काम गर्नेको मान्छेको ऊ घट्दैछ, राजनीतिको विकृति बढ्दैछ।
हजुर।
त्यो हिसाबले पनि हामीले यस्ता संस्थाहरूलाई धान्दै जानुपर्छ, राम्रो बनाउँदै जानुपर्छ। र अब आउने कार्यकालमा वडासँग समन्वय गरे हुन्छ, सामाजिक विकास मन्त्रालय हुन्छ, तपाईँ हामी सबै मिलेर त्यो भवनलाई जसरी पहिला हामी जति जागरुक भएर गरेका थियौँ त्यो जागरुकता कायम राख्नको लागि केही राम्रो प्रगति हुन्छ, हामी सबै मेरो कार्य समितिले गर्छ भन्ने मलाई विश्वास छ।
विश्वास छ। तपाईँको जानकारी अनुसार के आयो भने जब यो समाजमा अलिकति कठिन अवस्था थियो, परिस्थिति अलिकति विपरीत थियो होइन, त्यस्तो अवस्थामा नि यो सामाजिक बहुद्देश्य सामाजिक विकास संस्थाले विभिन्न किसिमका चुनौतीहरू पार गर्दै समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई हटाउँदै समाजको नेतृत्व गर्दै आइरहेको थियो र अहिले अन्य संस्थाहरू पनि जन्मेका छन्, हामीलाई पनि खुसी छ र यी अन्य संस्थाहरूलाई पनि अब बहुद्देश्य सामाजिक विकास संस्थाले केही गर्छ र अन्य संस्थाहरू पछि जन्मेका संस्थाहरूलाई पनि यसले केही निर्देशन अथवा सल्लाह सुझाव अरू संस्थालाई अगाडि बढ्न पनि केही चाहिने बढावा दिनको लागि पनि यसले एउटा अग्रगामी नेतृत्व चाहिने पक्का पनि वहन गर्नेछ भन्ने कुरा हामीले विश्वास दिलाउन सकिन्छ।
सकिन्छ सर।
हजुर।
अब एउटा थोरै कुरा के हो भन्दा हामीले यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि राख्ने हाम्रो जमर्को थियो र अहिले हाम्रो चाहिँ साथीहरू हाम्रै हेम्जाको गौरव हो यो पनि।
हजुर हजुर हजुर। हजुर हजुर
हेम्जाको गौरव भनेको आलु महोत्सव पनि हो, चाहे त्यसको गर्ने क्रियाकलापमा थोरै तलमाथि हुनसक्छ, समिति फेरिन सक्छ, तर पनि यो गौरवको कुरा हो।
हजुर, एकदम एकदम। तलमाथि जे भए पनि हो। हजुर।
हेम्जामा आलु महोत्सव भन्ने राष्ट्रिय स्तरकै हो।
हजुर।
त्यो कारणले पनि हामीले नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा सबै हजुर महिला, हाम्रो महिला को सदस्यहरू, महिलाको चाहिँ टिमहरू, सबै दाजुभाइहरू र एमएसडीमा रहेका साथीहरू पनि त्यहाँ व्यस्त भएको कारणले यसलाई अहिले सकिन्न कि भन्ने हिसाबले पनि पर सारिएको।
केही पर सार्नु भएको छ। पर दिदीबहिनीहरू त्यहाँ व्यस्त भएको कारणले गर्दा। हजुर, एकदम एकदम। हजुर।
नत्र हामीले यसलाई चाहिँ नयाँ वर्षको सुरुवातबाटै नयाँ प्रविधि र अहिले जागरुक प्रगतिशील हिसाबले अगाडि जाऊँ भन्ने चाहिँ हाम्रो सोच छ, रहनेछ।
कामको थालनी गर्ने। हजुर।
र हेम्जामा जति पनि हाम्रो चाहिँ अहिले हेर्नुहुन्छ हरेक कार्यक्रममा महिलाको अग्रणी भूमिका छ। मैले महिलाहरूलाई सम्मान गर्छु। थोरै अहिले विकृति तपाईँको के आयो भने थोरै अब यो नाचगानमा अलिक बढी प्रक्रिया आएको हरेक कार्यक्रममा, मैले यो आलु महोत्सव मात्रै भन्दिनँ, हाम्रै कार्यक्रममा पनि त्यो नआओस्, एमएसडीमा पनि त्यस्ता कार्यक्रममा बोल्ने वक्तृत्वको विकास होस्, हातैले काम गर्ने र छातीमा हात राखेर कामै गर्ने शैली बढोस्, कुराकानी मात्र नबढोस्, विकृति र विसङ्गति हटोस् भन्ने अझै पनि हिजोको हाम्रो जुन चाहिँ सोच थियो त्यसलाई साकार पार्न हरेक महिला समूह, हरेक यहाँ हेम्जामा रहेका क्लबहरू, सङ्घ संस्थाहरू, स्कुल विद्यालयहरू, हामी नामैबाट काफी छौँ, बहुद्देश्य संस्थाहरू सबै सँग मिलेर सहकार्य गरेर।
लाग्ने। हजुर, हरेक कुरा एकदम एकदम। हजुर, एकदम एकदम। एकदम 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 एकदम। हजुर, एकदम एकदम। हजुर, एकदम। सङ्घ संस्थाहरू होइन। यसरी अगाडि बढ्नु, समाजलाई चाहिँ यसरी अगाडि बढ्नुहुन्छ। तपाईँबाट के जानकारी आउन खोज्यो भनेदेखि मैले जानेको कुराहरू हामी महिला दिदीबहिनीहरूलाई सशक्तिकरण, सङ्घ संस्थाहरूलाई धेरै अगाडि बढायौँ, तर अहिले गएर खालि रमाइलोमा मात्र व्यस्त भएको र अलिकति बौद्धिक कार्यक्रममा पनि उहाँहरू लाग्नुपर्छ, यस कार्यक्रममा हामी चाहिँ नेतृत्व गर्छौँ भन्न खोज्नुभएको।
हजुर, मैले त के सोचेँ भने हामीले जुनसुकै कार्यक्रम गर्दा पनि चाहे चाहिँ भजन कीर्तन होस्, चाहे चाहिँ अरू बिहामा होस्, त्यो कार्यक्रममा थोरै रमाइलो पनि हुनुपर्छ, तर चाहिँ जीवन उपयोगी त्यो कार्यक्रमले के सन्देश दिनु पर्यो भने हाम्रो अहिलेको बालबच्चाको विकृति जुन छ, हाम्रो युवाहरूको विकृति जुन छ, त्यसलाई पनि हटाएर कुलतबाट राम्रो कार्यमा, सफल कार्यमा होइन, जीवन भोलि छोरा नातिको पाला छ, आफ्ना छोराहरूको भविष्य पनि पैसाले मात्रै धनले मात्रै मान्छे हुँदैन, कति धन भएर सकिएको अवस्था पनि छ।
हजुर हजुर। हुनुपर्छ त्यो होइन। एकदम त्यसलाई हटाउनु पर्यो। हजुर, एकदम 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 हुँदैन।
त्यो भएर अनुशासन नै स्वच्छ अनुशासन र चाहिँ विभिन्न चाहिँ खाने पदार्थहरू विकृति विसङ्गतिले हटाएर स्वस्थ जीवन रह्यो भने धन चाहिँ धेरै चाहिँदैन, धन चाहिँ आर्जन गर्न सकिन्छ भन्ने खालको।
हजुर, एकदम एकदम। समाजलाई एकदम शुद्ध र स्वच्छ बनाउनु पर्छ भन्ने तपाईँको सोच हो। हजुर, एकदम एकदम। तपाईँबाट मलाई पनि के आश लाग्यो भनेदेखि अहिले सङ्घ संस्थाहरूले विभिन्न क्षेत्रमा आफ्नो आफ्नो काम गर्नको लागि अगाडि बढिरहेको छन्। धेरै चिन्ताको विषय छैन कामको लागि। मात्र के छ भने यो समाजलाई अझै पनि स्वच्छ, सुन्दर र एकदम शान्तिपूर्ण कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको खाँचो हो जस्तो तपाईँले व्यक्त गर्नुभयो।
एकदम
र यसको लागि हाम्रो बहुउद्देश्य सामाजिक विकास संस्थाले यस्ता अलिकति बौद्धिक कार्यक्रम, चेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ र अरू सङ्घ संस्थाहरूलाई पनि हामीले त्यस्तो कार्यक्रममा अगाडि बढ्नलाई यसबाट सिकाउनुपर्छ भन्ने तपाईँको ध्येय हो।
सही हो, त्यही हो,
हामीले यसलाई गर्न सकिन्छ?
सकिन्छ सर। किनभने
किनभनेदेखि मलाई के लाग्छ भने अहिले नै तपाईँले केही कुरा कोट्याउनु भयो, मलाई पनि यो कुरामा अलिकति बोल्न मन लाग्यो। अहिले धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरू, महिला दिदीबहिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। सम्मानको साथसाथै हामी उहाँहरूलाई के हामीले जानेका कुराहरू पनि जानकारी गराउनुपर्छ। उहाँहरू लाग्नुपर्छ। उहाँको सक्रियता बिना कुनै पनि कार्यक्रम सफल हुँदैन, यसमा दुईमा छैन। र पनि अलिकति कता कता चाहिँ उहाँहरू खालि रङ्ग रमाइलो, खालि नाचगान, खालि के केमा मात्र लागेको चाहिँ यो महसुस भएको छ। मान्छेले भन्न नसकेका हुन् होइन, भित्र सबैलाई थाहा छ।
हजुर
कुरो के हुन्छ भने समाजमा कुनै पनि कुरा लागेको कुरा प्रष्ट भनिदियो भने समाज सुध्रन्छ। त्यसको लागि एमएसटीओले पक्का पनि नेतृत्व गर्नेछ।
गर्छ। हजुर, मेरो विचारमा के हो भने नाचगान गर्नुपर्छ, थोरै रमाइलो पनि स्वास्थ्यको लागि लाभदायक नै हो, तर त्यसको सीमा र उद्देश्यलाई पूर्ण गर्नको लागि अनुशासनको साथसाथै दायराभित्र बसेर गर्नुपर्छ जस्तो लाग्छ।
र हजुर, एकदम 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 दायराभित्र बसेर गर्नु पऱ्यो, त्यसको पनि समय सीमा हुन्छन्।
हजुर, त्यो हो।
किनभने हामीले अहिले धेरै लामो समय भयो। अध्यक्षज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यो चाहिँ रेडियो कुराकानी गर्न छोडेको अलिकति लामो समय भएको छ।
हजुर,
त्यसकारण हामीले अझै पनि रेडियो हेम्जाको पनि उद्देश्य के छ भने हरेक कुराकानी गर्दा यो गफ मात्रै होइन त यसले चाहिँ पक्कामै समाजमा केही रूपान्तरण गर्नुपर्छ, सकारात्मक परिवर्तन गर्नुपर्छ। हाम्रो पनि ध्येय हो।
एकदम
तपाईँ मार्फत पनि हामीलाई अलिकति सहिलो भयो चाहिँ र बहुउद्देश्य सामाजिक विकास संस्थासँग हामी यो अब अपेक्षा गर्छौँ। तपाईँ अब नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, पक्का पनि बहुउद्देश्य सामाजिक विकास संस्था यो समाजमा फेरि अग्रणी भूमिका निर्वाह गर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ।
ठिक छ।
र आगामी दिनहरूमा हामी लगभग अब फेरि पनि बहुउद्देश्य सामाजिक विकास संस्थाले अलिकति, किनभने यसभन्दा अघिको अध्यक्षज्यूले हामी धेरै धेरै धन्यवाद दिनु पर्छ हामीले कमलमणि दाईलाई, किनभने उहाँले यो संस्थालाई यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म जोगाइदिनु भयो। यो पनि ठुलो कुरा, किन विकराल अवस्था थियो, समस्या थियो, साथीहरूको जागरुकता थिएन, तैपनि उहाँले ध्यान दिनुभयो। उहाँलाई हामी फेरि धन्यवाद दिन चाहन्छौँ। र अब आगामी दिनहरूमा अब तपाईँहरूको चाहिँ लक्ष्य, कार्यक्रममा भावी योजनाहरू के के छन् थोरै बताइदिनुहोस् न।
अब हाम्रो कार्यक्रममा के छ भने एउटा मैले दाइलाई भन्नै पर्ने हुन्छ, मैले समाजमा सोचेको के छ भने हाम्रो जुन 60 वर्ष काटेको आमाहरू हुनुहुन्छ, म थोरै मालपोतमा सम्बन्धित पनि भएको हुनाले मैले तपाईँलाई पनि कहिले कहिले भने होला, के छ भने मेरै आमाको भनौँ, अहिले अरूको भन्दा यहाँ फेरि सञ्चार माध्यममा भन्यो भने मेरै आमाको अब जेठा कति छ त्यहाँ कति, किन आमा रुनुभएको छैन, 60 वर्ष काटेका बा आमाहरू होइन।
हजुर, उदाहरण दिँदा आफ्नै दिँदा सहिलो हुन्छ।
तर हाम्रो के छ भने हामीले अंश लिँदाखेरि हामी त्यो बराबरको अंश लिन्छौँ र आमालाई नै राखेका हुन्छौँ। यहाँ समस्या के देखेको भन्यो भने दाइले मैले आमाको भएको त्यो जग्गा बेच्न पनि पाउनुहुन्न उहाँले, तर सोद्धाखेरि किनभने हामीले बेच्न नदिएको भनेर छोराहरूले भने तापनि त्यो भित्रको आन्तरिक के छ भने आमाले बोल्न नपाउने खालको अवस्था भएको र अहिले मैले थोरै सर्वेक्षण पनि गर्न चाहेको छु क्या,
भन्नु।
यो 60 वर्ष काटेका आमा बाबाहरूले जो अब अलिअलि प्रपर्टी भएको सुख पाएको त भइहाल्यो, दुःख पाउनेहरूको लागि त्यहाँ प्रपर्टी कति छ, त्यहाँ कसरी के हो, अलिकति सर्वे गरौँ कि त्यो पनि होइन।
हजुर हजुर हजुर
मैले भन्न खोजेको के हो भने साह्रै नै औषधि नै खान नपाउनु भएको पनि एका दुई भन्ने सुनिएको छ। त्यो सुनिएको यथार्थमा फिल्डमै जाँदा पाइयो भने त्यो पनि निराकरण गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा उद्देश्य मेरो छ।
हजुर हजुर
र हरेक सङ्घ संस्थाबाट मिलेर हाम्रो समाजमा रहेका जुन अहिले युवाहरू छन्, पढ्ने खालको अगाडि बढ्ने खालको युवाहरू विकृति विसङ्गतिमा नजाउन्।
हजुर हजुर
त्यो भन्दाखेरि कहिलेकाहीँ के भन्छ भने हामीले भन्यौँ भने त उसले चाहिँ सिधै तँलाई के मतलब भयो, मेरो सम्पत्ति खाएको छु भन्ने कुरा पनि आउँछ।
हजुर हजुर एकदम
तर त्यो डर मानेर हुन हाम्रो समाजलाई सुधार्न चाहिँ केही जोखिम पनि लिनुपर्छ जस्तो लाग्छ।
हजुर
र हामीले चाहिँ विभिन्न यो क्लबहरू, यो आमा समूह हरेकलाई लिएर यो संस्थाले गर्न सक्ने सहयोग उहाँहरूलाई गर्ने र उहाँहरूबाट लिने चाहिँ हामीले सहयोग पनि लिने गरी संस्थालाई एकदम जति सकिन्छ छातीमा हात राखेर दाइ बिना शर्त अगाडि बढिन्छ जस्तो लाग्छ मलाई।
हजुर एकदमै। तपाईँबाट मैले के जानकारी पाएँ भने तपाईँ बहुउद्देश्य सामाजिक विकास संस्थामा मात्र चाहिँ नि तपाईँ संलग्न हुँदै हुनुहुन्न, यो समाजमा चाहिँ विभिन्न क्षेत्रमा तपाईँले काम गरेको अनुभव बताइराख्नु भएको जस्तो मलाई लागेको छ।
हजुर,
किनभने तपाईँ सामुदायिक त्यो प्रहरीसँग साझेदारी कार्यक्रममा नि हुनुहुन्छ, अरू लेखापढी धेरै ठाउँमा तपाईँ चाहिँ, किनभने तपाईँको चाहिँ आशय अहिले कहाँ त व्यक्त भयो भनेदेखि तपाईँ चाहिँ विभिन्न क्षेत्रमा महिलाहरू अथवा चाहिँ यहाँका चाहिँ विभिन्न कार्यक्रममा पनि जाने र यहाँका चाहिने वस्तुस्थिति बारेमा नि जानकारी, उहाँको व्यवहारिक कुरा समेत तपाईँले ल्याउनु भयो।
हो त्यसमा हजुर
त्यसमा पनि अलिकति चिन्तित भएको हुनाले व्यक्तिहरू चिन्तित भएको उहाँलाई पनि खुसी बनाउनको लागि बहुउद्देश्य सामाजिक विकास संस्थाले काम गर्छ भन्ने भनेको
हजुर, एउटा खालको चाहिँ योजना लिन्छ, घर दैलो कार्यक्रम गरेर भए पनि त्यो एउटा खालको डाटा बनायो भने हाम्रो हेम्जामा भएका सुख पाएका र भइ भइकन दुःख पाएका आमा बाबाहरूको पनि त्यो पनि ठुलो काम हो जस्तो लाग्छ मलाई।
किनभने फरक किसिमको कुरा आयो उहाँलाई पनि हामीले सम्बोधन गर्नुपर्छ,
एउटा पोइन्टमा पर्छ त्यो।
हुन्छ, हामी हजुर एकदम राम्रो।
अरू पनि त्यस्ता धेरै कामहरू गर्न सकिन्छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइरहेका छौँ र तपाईँ अब बहुउद्देश्य सामाजिक विकास संस्था पक्का पनि अब केही अगाडि बढ्छ। बहुउद्देश्य सामाजिक विकास संस्था केही सुस्ताएको अनुभूति भए तापनि अब चाहिँ यो बिउजन्छ र यो हेम्जामा बहुउद्देश्य सामाजिक विकास संस्थाले अन्य सङ्घ संस्थाहरूलाई पनि लिएर नेतृत्व गरेर अवश्य नै अगाडि बढ्छ भन्ने हामीलाई एकदम आशा र भरोसा छ। र अन्त्यमा केही भन्नुहुन्छ कि भन्नु?
अन्त्यमा त दाइ गर्न पर्ने कुरो हामी कसिएर गर्छौँ, प्रगति हुन्छ। मलाई हात जोडेर भन्छु, हेम्जामा बहुउद्देशीय विकास संस्थाकोमा राजनीति भन्नेको र पनि पर्न दिने छैन। यदि त्यो पऱ्यो भने म त्यसको लागि विरोध पनि गर्नेछु, त्योसँग म संलग्न पनि हुने छैन।
हजुर एकदम। हजुर
त्यसमा राजनीति बाहेक केवल जनसेवा र संस्थाको उन्नतिभन्दा बाहेक त्यहाँ राजनीति हुने छैन।
हजुर हजुर
उही भोट दिने बेला जाने कुरा रह्यो, त्यो संस्थामा चाहिँ राजनीति र मेरो साथीहरूले सहयोग गर्यो गरेन भन्ने खालको रिसिभीको कुनै रङ रहने छैन भन्ने तपाईँलाई विश्वास दिलाउँदै मेरो तर्फबाट त्यही कुरा अरू साथीहरू पनि मेरो कार्य समितिको साथीहरूले नि गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै त्यसलाई अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
हजुर। हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको महत्त्वपूर्ण समय र संस्थागत लगायत चाहिँ विषयगत वस्तु बाहेक सामाजिक कुराहरूमा समेत जानकारी गराइदिनु भएको। आजको रेडियो कुराकानीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो बहुउद्देश्य सामाजिक विकास संस्था एमएसडीका अध्यक्ष चितानन्द त्रिपाठीज्यू हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा गोविन्द र निराजनलाई विशेष धन्यवाद दिँदै रेडियो सुनेर बस्नुहुने समस्त श्रोतालाई हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता भीमप्रसाद श्रेष्ठ पनि आज्ञा चाहन्छु। हस्त नमस्कार।
नमस्कार।